नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
उद्योग वाणिज्य सङ्घ चितवनको पहलमा सङ्कलन गरिएको राहत सामग्री बिहिबार भरतपुर महानगरपालिकालाई हस्तान्तरण गरिएको छ। उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजन गौतम लगायतका व्यवसायीहरूले भरतपुर नगरपालिकाकी प्रमुख रेणु दाहाललाई 3,60,000 बराबरको राहत सामग्री हस्तान्तरण गरेको हो। व्यवसायीहरूबाट सङ्कलित 2,60,000 बराबरको खाद्यान्न र 1 लाख बराबरको भाँडा बर्तन महानगरलाई जिम्मा लगाइएको उद्योग वाणिज्य सङ्घ चितवनले जनाएको छ। उक्त सामग्री चितवनको माडी लगायत बाढीबाट अति प्रभावित क्षेत्रमा वितरण गर्ने बताइएको छ।
परम्परागत रूपमा विगत लामो समयदेखि निकालिँदै आएको भीमसेन जात्रा यस वर्ष पनि वीरगञ्जमा धुमधामले निकालिएको छ। लिली पापा भन्ने नारासहित नेवार समुदायले परम्परागत रूपमा निकाल्दै आएको भीमसेन जात्राका लागि बुधबार नगरमा ठूलै संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो। वीरगञ्जका नेवार समुदायले परापूर्व कालदेखि यो जात्रा भव्यताका साथ मनाउँदै आएका छन्। विशेष गरी जिल्लाका बिर्ता र गहवा टोलका नेवार समुदायले छुट्टा छुट्टै जात्रा निकाल्ने गर्दछन्। त्यसक्रममा भीमसेनको मूर्तिलाई डोलामा राखेर नगर परिक्रमा गर्ने गरिन्छ। डोलालाई दुवै टोलकाले जितेर आफ्नो बनाउने प्रयास गर्दछन्। भीमसेन जात्रा मनाउने वीरगञ्जको आफ्नै मौलिक परम्परा रहँदै आएको छ। नेवार समुदायको कुलदेवता मानिने भीमसेनको जात्रा मनाउँदा धन, वैभव, शक्ति र आरोग्यता प्राप्त हुने धार्मिक विश्वास रहँदै आएको छ। वीरगञ्जमा बिर्ता, गहवा, रेशमकोठी, श्रीपुर क्षेत्रमा हाल पनि नेवार समुदायको बाक्लो बसोबास रहेको छ।
चितवनको नारायणगढ र भरतपुर क्षेत्रमा बिहिबारदेखि सवारी साधनले हर्न बजाउन नपाउने भएका छन्। काठमाडौँ र पोखरापछि चितवनमा बिहिबारबाट यो नियम लागू भएको हो। भरतपुर केन्द्रीय बस टर्मिनल, 24 कोठी, नारायणगढ बजार क्षेत्रको हाइवे, आपटारी र बाइपास सडक खण्डमा सङ्कटकालीन अवस्था बाहेक हर्न बजाउन निषेध गरिएको हो। यी स्थानमा भित्री सडकमा पनि हर्न निषेधित क्षेत्र घोषणा गरिएको छ। चर्को आवाजका कारण जनस्वास्थ्यमा असर परेकाले नियन्त्रण प्रयास गरिएको जिल्ला ट्राफिक कार्यालयले जानकारी दिएको छ। निषेधित ठाउँमा हर्न बजाएमा पहिलो पटकमा 500 र दोस्रो पटकमा 1000 र तेस्रो पटकका लागि 1500 जरिवाना तिराइने ट्राफिकले जानकारी दिएको छ।
दाङ उद्योग वाणिज्य संघको अध्यक्षमा नारायण भूषाल विजयी भएका छन्। प्रतिस्पर्धी मन्जु बज्राचार्यलाई 353 मतले पछि पार्दै 611 मत ल्याउँदै भूषाल विजयी भएका हुन्। यसैगरी उद्योग उपाध्यक्षमा बसन्त जोशी, वाणिज्य उपाध्यक्षमा टङ्कसिंह बुढाथोकी, महासचिवमा नरेश कार्की, सचिवमा माया पोखरेल र कोषाध्यक्षमा सुशील पोखरेल विजयी भएका छन्। विजयी भएसँगै अध्यक्ष नारायण भूषालले व्यवसायीहरूको हकहितका लागि लागि पर्ने र जिल्लालाई आर्थिक रूपमा कसरी समृद्ध बनाउने विषयमा आफ्नो योगदान रहेको बताए।
वर्षा र बाढीका कारण हेटौडा औद्योगिक क्षेत्रमा रहेका उद्योगहरूमा क्षति पुगेको छ। बाढी सबै उद्योगमा छिर्दा औद्योगिक क्षेत्रमा रहेको 5वटा उद्योगमा क्षति पुगेको हो। औद्योगिक क्षेत्रको संरचना पुरानो र जीर्ण हुँदा बाढी छिरेर क्षति पुगेको हो। औद्योगिक क्षेत्रमा रहेको एन्टार्क्टिका बिस्कुट खाद्य उद्योग, सामुराई स्टिल, शिखर केमिकल उद्योग र एमएम पोलिमर्स उद्योगमा गरी करिब 2 करोड बराबरको क्षति पुगेको उद्योग सङ्घ हेटौडाले जानकारी दिएको छ। सङ्घले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको लापरवाहीका कारण उद्योगहरूमा क्षति पुगेको गुनासो समेत गरेको छ।
नवलपरासीको प्रतापपुर गाउँपालिकाका विभिन्न ठाउँका 36 बाढी पीडित परिवारलाई खाद्यान्न, लत्ता कपडा वितरण गरिएको छ। एबी न्युज खबरको सहकार्य तथा बुटवल लायन्स क्लबको सहयोगमा खाद्यान्न, लत्ता कपडा लगायतका सामग्री वितरण गरिएको थियो। यस अवसरमा कार्यक्रमका संयोजक लाइन अर्जुन मान सैजू, प्रतापपुर गाउँका ओडा अध्यक्ष मानबहादुर चौधरी, ईश्वरी चौधरी, एबी न्युज खबरका ब्युरो प्रमुख दामोदर खनाल लगायतले बाढी पीडितहरूका लागि सहयोग आवश्यक रहेको बताउँदै सबैलाई सहयोग गर्न आग्रह गरेका थिए। बाढी पीडितका लागि निशुल्क स्वास्थ्य परीक्षण गरिनुका साथै औषधि वितरण समेत गरिएको थियो।
महोत्तरीका अधिकांश बाढी पीडितले अहिलेसम्म राहत पाउन सकेका छैनन्। बाढी लगतै राहतको समेत प्रयास नहुँदा लाखौंको धन माल गुमाएका स्थानीय राहत नपाउँदा बिचल्लीमा परेका छन्। बाढीका कारण घरबाट विस्थापित भएका 8167 जना बाढी पीडितको अवस्था दयनीय बन्दै गएको छ। पीडितलाई जलेश्वर लचमु मावि बर्दिवासको जनजागृत विद्यालय, मडै मावि, पिपराको उच्च मावि लगायत विद्यालयमा राखिएको छ। घर गोठ नै बाढीले बगाएपछि उनीहरू पशुसँगै सुत्न बाध्य छन्। केही पीडितहरू पुल, सडक, विद्यालय, धर्मशाला लगायतका ठाउँमा बस्दै आएका छन्। लामखुट्टे, सर्प स्याल, फ्याउरो लगायतका कारण रातभरि निदाउन नपाएको उनीहरूको गुनासो छ। बाढीले जिल्लाका 70% प्रभावितले अहिलेसम्म राहत पाउन नसकेको जिल्लाका सामाजिक सङ्घ संस्थाले जनाएका छन्। सेनाको हेलिकप्टरले मटिहानी, रामगोपालपुर, लोहारपट्टि राहत खसाले पनि सबै ठाउँमा नपुगेको भन्दै बाढी पीडित आक्रोशित भएका छन्। बाढीबाट महोत्तरीमा मात्रै कम्तीमा 40,000 घर परिवार प्रभावित भएको प्रहरीको प्रारम्भिक तथ्याङ्क छ। बाढीबाट 5 जनाको मृत्यु भएको छ भने 1 जना अझै बेपत्ता छन्।
यौन हिंसा अन्त्यका लागि घर परिवार समाज सबै मिलेर अघि बढ्न साथी संस्थाले जोड दिएको छ। बेलायती राजदूतावासको सहयोगमा साथी संस्थाले तौलीहवामा आयोजना गरेको यौन हिंसाको रोकथाम जिल्ला परामर्श बैठकका सहभागीहरूले यौन हिंसाका घटनाहरू बाहिर आएका भन्दा बाहिर आउन नसकेका अझ भयावह हुन सक्ने अनुमान गरेका छन्। कार्यक्रममा बोल्दै संयुक्त राष्ट्र संघ सिड समितिका सदस्य तथा साथी की पूर्व केन्द्रीय अध्यक्ष वन्दना राणाले हेय र भेदभाव हटाउन सकिए मात्र यौनजन्य हिंसाका घटना उजागर हुने बताइन्। सो अवसरमा बोल्दै संस्थाका जिल्ला संयोजक खगप्रसाद चापागाईले साथी संस्थाले जिल्लामा लैङ्गिक हिंसा विरुद्ध सचेतना कार्यक्रमसँगै घरेलु हिंसा प्रभावित महिलाका लागि 9 वर्ष यता आश्रय गृहको सेवा प्रदान गर्दै आएको बताए। संस्थाले हालसम्म 1350 भन्दा बढी महिला र बालबालिकालाई आश्रय गृहको सेवा प्रदान गरेको जनाउँदै पछिल्लो 7 महिनाको अवधिमा 85 जनाले आश्रय गृहको सेवा पाएको र 4 जना यौन हिंसा प्रभावित रहेको बताए।
बाढीका कारण विस्थापित बन्न पुगेकाहरूलाई विभिन्न क्षेत्रबाट राहत वितरण गर्ने क्रम सुरु भएको छ। शुक्रबारदेखिको अविरल वर्षाका कारण पूर्वी तराईमा आएको बाढीले विस्थापित बनाएकाहरूलाई राहत वितरण गर्ने कार्य सुरु भएसँगै विराटनगर ट्रक व्यवसायी संघ र ट्रान्सपोर्ट एसोसिएसन विराटनगर मोरङले बुढीगंगा गाउँपालिकाका विस्थापितहरूलाई राहत वितरण गरेको हो। व्यवसायीहरूको एक टोली बुधबार बुढीगंगा गाउँपालिकाको वार्ड नम्बर 1 र 2 मा पुगी विस्थापितहरूलाई विभिन्न राहत सामग्री उपलब्ध गराएको छ। राहत सामग्री वितरण गर्ने क्रममा ढुवानी व्यवसायी महासंघ नेपालका अध्यक्ष सन्तबहादुर डुमजन, विराटनगर ट्रक व्यवसायी संघका अध्यक्ष मेघराज सिगदेल, ट्रान्सपोर्ट एसोसिएसन विराटनगरका अध्यक्ष सुनिल कुमार जोशी, ट्रक व्यवसायी महासंघ पूर्वाञ्चलका उपाध्यक्ष विनोद खड्का, दीपक पौड्याल, रूपेउ मगर लगायतका ढुवानी व्यवसायीले राहत सामग्री वितरण गरेका थिए। मोरङका विभिन्न ठाउँमा बाढीले क्षति पुर्याएपछि विस्थापित बन्न पुगेकाहरूलाई सहयोग पुगोस् भनेर व्यवसायीहरूले 3 लाख रुपैयाँ बराबरको विभिन्न सामग्री वितरण गरेको ट्रक व्यवसायी संघका अध्यक्ष सिगदेलले जानकारी दिए।
कमलामाई नगरपालिकाले सिन्धुली माडीका पहिरो पीडितलाई आर्थिक राहत प्रदान गरेको छ। कमलामाई नगरपालिकाका प्रमुख खडक बहादुर खत्रीले सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 6 का उदय बहादुर खड्कालाई प्रति व्यक्ति 40,000 रुपैयाँको चेक प्रदान गरेका थिए। सिन्धुलीको सदरमुकाम सिन्धुली माडीको 2 नम्बर बजारमा पहिरो जाँदा उदय बहादुर खड्काका 27 वर्षीय श्रीमती दुर्गा कुमारी खड्का सहित 3 जना छोराछोरीको पहिरोले पुरिएर मृत्यु भएको थियो। कमलामाई नगरपालिका कार्यपालिकाको बैठकले तराईका बाढी पीडितको लागि 1 लाख प्रधानमन्त्री राहत कोषमा दिने निर्णय अनुसार प्रमुख जिल्ला अधिकारी ताराबहादुर कार्कीलाई कमलामाई नगरपालिकाले चेक हस्तान्तरण गरेको छ। कमलामाई नगरपालिकाले आगामी दिनमा नगर क्षेत्रभित्र दैविक प्रकोपमा परी ज्यान गुमाउनेको परिवारलाई तत्काल राहत स्वरूप 10,000 रुपैयाँ उपलब्ध गराउने नीतिगत निर्णय समेत गरेको जनाएको छ।
सेनाले राजविराज नगरपालिका 15 देउभरीका बाढी पीडितहरूका लागि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। राजविराज स्थित नेपाली सेनाको भीमदल गणले बाढी पीडितका लागि निशुल्क शिविर सञ्चालन गरेको हो। बाढीका कारण त्यहाँका 3000 परिवार विस्थापित भएका छन्। खाडो नदीमा आएको बाढीले बाँध भत्काउँदा देउरी भरुवाका डोमी यादव अझै बेपत्ता छन्। शिविरमा सेनाले स्थानीयका लागि निशुल्क खानाको व्यवस्था समेत मिलाएको छ। बाढी पीडितहरूमा रुगाखोकी, झाडापखाला, निमोनिया, दम, भाइरल ज्वरो लगायतका समस्या देखिएको छ। बाढीपछि सप्तरीका विभिन्न स्थानमा महामारीको सम्भावना देखिए पनि अझै औषधि उपचारको व्यवस्था हुन सकेको छैन।
कालोबजारी गरेको आरोपमा हेटौँडाका व्यापारी सतीश केसरी शाहलाई प्रहरीले पक्राउ गरेको छ। संयुक्त बजार अनुगमन समितिले गत साउन 12 गते अनुगमन गर्दा हिरालाल शाहको पसलमा अखाद्य वस्तु तथा 250 ग्राम कम तौलको चामलको बोरा बिक्रीका लागि राखिएको पाइएको थियो। अनुगमन समितिको प्रतिवेदन अनुसार क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले जिल्ला प्रशासन कार्यालयलाई कारवाहीका लागि पत्राचार गरेको थियो। यस्तै उपभोक्ताको हित संरक्षण मञ्च हेटौँडाले समेत व्यापारी शाहले कम तौलको चामलको बोरा बिक्री गरेको आरोपमा जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका थिए। प्रशासनको लिखित आदेशकै आधारमा हिरालाल शाहका छोरा आयुषी जनरल सप्लायर्सका प्रोप्राइटर सतीशलाई पक्राउ गरिएको मकवानपुरका प्रहरी उपरीक्षक विकास राज खनालले जानकारी दिए। उनलाई कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 अनुसार अनुसन्धान गरी मुद्दा अघि बढाइने प्रहरीले जनाएको छ। शाह हेटौँडाकै किराना पसलका होलसेल विक्रेताका रूपमा चिनिन्छन्।
विश्वकर्मा सिमेन्ट प्रणालीले रौतहटका बाढी पीडितहरूको लागि राहत सामग्री रौतहट जिल्ला पठाएको छ। तराईमा आएको बाढीले ठूलो धनजनको क्षति पुर्याएकाले घरविहीन भएका बाढी पीडितहरूलाई केही राहत पुग्ने उद्देश्यले वीरगञ्ज स्थित विश्वकर्मा सिमेन्ट प्रणालीले त्रिपाल 500 केजी खाद्यान्न सामग्री रौतहटको गौर स्थित बाढी पीडितका लागि पठाएको हो।
स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएका मेयर उपमेयरलाई जनताको पक्षमा जवाफदेही ढंगबाट काम गर्न नेपाली कांग्रेस कपिल वस्तुले निर्देशन दिएको छ। नेपाली कांग्रेस कपिल वस्तुको आयोजनामा बीपी स्मृति भवन तौली हवामा आयोजित कार्यक्रममा पार्टी सभापति तथा सांसद सुरेन्द्र राज आचार्यले विजयी मेयर तथा उपमेयरहरूलाई शुभकामना व्यक्त गर्दै जनताले निकै भरोसाका साथ नेपाली कांग्रेसका उम्मेद्वारहरूलाई विजयी गराएको र सदैव जनताको पक्षमा काम गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा कपिल वस्तु नगरपालिकाकी उपमेयर लक्ष्मी देवी गुप्त महिला उत्थानमा विशेष जोड दिँदै महिलाहरूलाई पनि समाजमा पुरुष सरह अघि बढ्न सक्ने क्षमताको विकास गर्न आफू लगायत उपप्रमुखहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाइन्।
मंगलबारदेखि अवरुद्ध पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दुम्कीबास दाउन्ने बर्दघाट सडक खण्ड सुचारू भएको छ। दाउन्नेमा भत्किएको सडक खण्ड विभाग र सुरक्षाकर्मीले मर्मत गरेपछि सञ्चालनमा आएको हो। दाउन्ने क्षेत्रमा पहिरो र बाढीका कारण क्षतिग्रस्त भएको सडक राति 1 बजेदेखि सञ्चालनमा आएको जिल्ला प्रशासन कार्यालय नवलपरासीले जानकारी दिएको छ। सडक अवरुद्ध हुँदा हजारौं यात्रुहरू समस्यामा परेका थिए। बर्दघाट नजिकको यस मोडमा करिब 50 मिटर सडक भाँसिएको थियो।
क्षेत्रीय होटल संघ तनहुँको 7औं अधिवेशन तथा 13औं साधारण सभाबाट निर्वाचित पदाधिकारीहरूको पदस्थापना कार्यक्रम सम्पन्न भएको छ। बुधबार भएको सो पदस्थापना कार्यक्रममा संस्थाका कानुनी सल्लाहकार वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले नवनिर्वाचित अध्यक्ष राजकुमार श्रेष्ठलाई शपथ ग्रहण गराएका थिए। त्यस्तै नवनिर्वाचित अध्यक्ष श्रेष्ठले कार्यसमितिका पदाधिकारीहरूलाई शपथ ग्रहण गराएका थिए। निवर्तमान अध्यक्ष गणेश श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रममा नवनिर्वाचित अध्यक्ष श्रेष्ठ, कानुनी सल्लाहकार वाग्ले, पूर्व अध्यक्ष प्रमोद खनाल, नेपाल पत्रकार महासंघ तनहुँका निवर्तमान अध्यक्ष डम्बर अधिकारी, क्षेत्रीय होटल संघका सचिव विकास खनाल लगायतले बोलेका थिए। सोही अवसरमा संस्था कानुनी सल्लाहकार वाग्ले वरिष्ठ अधिवक्तामा पदोन्नति भएकोमा क्षेत्रीय होटल संघ तनहुँले सम्मान समेत गरेको छ।
रामेछापको लिखु गाउँपालिका 5 नागदहको साझा सभा बैठक नागदहमा सम्पन्न भएको छ। लिखु 5 का वडा अध्यक्ष एवं साझा सभाका अध्यक्ष सोमबहादुर तामाङको अध्यक्षतामा भएको सो कार्यक्रममा वडाका निर्वाचित जनप्रतिनिधिहरू, विकासका साझेदार, सरकारी तथा गैर सरकारी संस्थाहरूका प्रमुख एवं प्रतिनिधि तथा सरोकारवाला एवं साझा सभाका सदस्यहरूको सहभागिता रहेको थियो। हुराडेक दोलखाको आयोजनामा भएको सो कार्यक्रममा वडामा गत वर्ष सञ्चालन भएका कार्यक्रमहरूको समीक्षा गरिनुका साथै आगामी कार्यक्रमहरूको बारेमा छलफल गरिएको थियो। कार्यक्रममा यसअघिको साझा सभा बैठकमा गाउँमा स्ट्रेचरको समस्या भएको विषयमा उठेको सवाललाई वडा कार्यालयले सम्बोधन गरी स्रोत जुटाएर 18वटा स्ट्रेचर खरिद गरेर साबीका हरेक वडामा 2वटाका दरले दिएकोमा धन्यवाद दिने निर्णय भएको छ। साथै वडामा सञ्चालन हुने कार्यक्रमहरूलाई अझ प्रभावकारी रूपमा सञ्चालन गर्ने निर्णय पनि गरिएको थियो।
इटहरीको बाढी प्रभावित गौरीगंगा गाउँ तथा मरिक बस्ती क्षेत्रमा बाढीले भत्काएका भौतिक संरचना हटाउने र सरसफाई गर्ने कामले तीव्रता पाएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले बाढीले पुरिएका सामान निकालेर सरसफाई गर्ने कामलाई तीव्रता दिएका हुन्। जिल्ला स्थित सुरक्षा निकायका प्रमुख र सरोकारवालाहरूले समेत उक्त स्थानमा पुगेर बाढीले पुर्याएको क्षतिको अवलोकन गरेका छन्। सो क्रममा क्षेत्रीय प्रशासक राजेश्वरमान सिंहले विस्थापितहरूका लागि तत्काल प्रारम्भिक राहतको व्यवस्था गरिएको र थप राहत सामग्रीका साथै स्वास्थ्य शिविर सञ्चालनमा समेत निरन्तरता दिने बताए। टोलीले इटहरी 3 स्थित सरस्वती मावि पुगेर त्यहाँ राखिएका विस्थापित परिवारलाई भेटी उनीहरूको समस्याका बारेमा जानकारी समेत लिएको छ। यसअघि नै सुरक्षा निकायको बैठकले अस्थायी रूपमा बस्दै आएका बाढी पीडितको समस्या हेरेर पुनर्स्थापनाका लागि पहल गर्ने निर्णय गरेको थियो।
ब्यास नगरपालिकाको बजार क्षेत्रमा सोलर बत्ती जडान कार्य सुरु गरिएको छ। प्रारम्भिक चरणमा ब्यास नगरपालिकाको वडा नम्बर 2 र 3 मा सोलर बत्ती जडान गरिएको छ। बिस्तारै नगरपालिकाका अन्य वडाहरूमा सोलर बत्ती जडान गरिने कार्यक्रम रहेको नगरपालिकाले जनाएको छ। ब्यास नगरपालिकाले दिएको जानकारी अनुसार हाल 84 वटा सोलर बत्ती जडान गरिएको छ। बजार क्षेत्रमा सोलर जडान भएसँगै रातिको समयमा बजारवासीलाई निकै सुविधा भएको छ। सोलर बत्ती जडान कार्य अगाडि बढेसँगै बजार क्षेत्रबाट विद्युत प्राधिकरणको सडक बत्ती बिस्तारै कटौती गर्ने क्रम समेत सुरु हुन थालेको छ।
बाढीले अर्बौंको क्षति भएपछि स्थानीयले रौतहट जिल्लालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न माग गरेका छन्। उद्योगी, व्यवसायी, राजनीतिक दल तथा स्थानीयले बाढीले गर्दा रौतहटमा ठूलो क्षति भएको भन्दै अविलम्ब सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर राहतको प्याकेजहरू ल्याउन सरकारलाई आग्रह गरेका हुन्। बाढी आएको केही दिन बितिसक्दा पनि प्रशासनले राहतका कार्यक्रमहरू प्रभावकारी रूपमा अगाडि बढाउन नसकेको र क्षतिको विवरण समेत सङ्कलन गर्न नसकेको भन्दै व्यवसायीले गौरमा प्रदर्शन समेत गरेका छन्। उनीहरूले प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापालाई भेटेर सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न तथा राहतका कार्यक्रम तुरुन्त ल्याउनका लागि पहल गर्न आग्रह गरेका छन्। बाढीका कारण व्यापारीको खाद्यान्न, कपडा, इलेक्ट्रोनिक औषधि लगायतमा अर्बौंको लगानी नष्ट भएको छ। भण्डारण गरिराखिएका लाखौं क्विन्टल चामल, दाल, गहुँ तथा अन्य बालीहरू समेत बाढीले नष्ट गरेको छ। रौतहटमा बाढीले 30,000 भन्दा बढी घरमा क्षति पुर्याएको छ भने लाखौं घर परिवार प्रभावित भएको प्रारम्भिक अनुमान छ। बाढीका कारण रौतहटमा मात्र 18 जनाको मृत्यु भएको छ भने 2 जना अझै हराइरहेका छन्।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।